Welcome guys for another vlogs. पक्कै पनि पुरा सम्पूर्णलाई स्वागत छ यो छोटो मिठो व्यापारिक विश्रामपछि। त्यो व्यापारिक विश्राम होइन, पक्कै पनि अर्को एउटा भ्लगमा तपाईँलाई स्वागत छ। र आज आइसकेको छु म तपाईँहरूसँग। र दिन हो आज सोमबार। सोमबारको यो दिनमा म यतिखेर तपाईँहरूसँग बसेर कुराकानी गर्नको लागि आइसकेको छु। गेटअप त तपाईँले देखिहाल्नुभयो, सधैँ यस्तै हो म होइन। मैं सुधरूंगा नहीं, यानी कि हम तो भाई जैसे थे वैसे रहेंगे, यानी कि टूटेगा फूटेगा चलेगा भाई, जैसे आएगा जिन्दगी चल्ना चाहिए होइन। त्यस्तै टाइपको सेटअप लिएर म फेरि पनि आइसकेको छु र आज कुराकानी गर्नेछु। आज नेपालको एउटा ठुलो दिन हो, आज बिग डे भन्न सक्छु म। आज बिग डे, बिग म्याच भन्न सक्छौँ हामी सम्पूर्णले। र आशा गरौँ आज नेपालले एउटा राम्रो प्रदर्शन गर्नेछ। नेपालको आज चाहिँ भारतसँग छ। र जुन म्याच चाहिँ एकदमै प्रतीक्षित म्याच हो, जसलाई चाहिँ धेरै नेपालीहरूले मात्रै नभएर विश्वले नै एउटा नजरले हेरिरहेको छ कि आजको गेम चाहिँ कस्तो हुनेछ भन्ने एउटा आशाको साथमा चाहिँ नेपाल बाहेक चाहिँ विश्वले नै हेरिरहेको छ यतिखेर चाहिँ। सो गाइज, आशा गरौँ आज चाहिँ नेपालले एउटा राम्रो स्कोर बनाउनेछ, एउटा टोटल चाहिँ राम्रो बनाउनेछ र आशा गरौँ आज पानी पर्ने छैन। चाहिँ वेदर फोरकास्टले चाहिँ आज चाहिँ श्रीलङ्कामा पानी पर्ने चाहिँ एउटा सम्भावना देखाएको छ। त्यो पानी पर्ने सम्भावना भयो भने चाहिँ आज नेपालको गेम अस्ति पाकिस्तानको जस्तै हुन सक्नेछ र पोइन्ट चाहिँ बराबर चाहिँ बाँड्नुपर्ने हुनेछ। पोइन्ट चाहिँ सेयर गर्यो भनेदेखि चाहिँ नेपालको लागि एउटा ठुलो दुर्भाग्य हुनेछ, किनभने हामी पोइन्ट सेयर गर्नको लागि गएको होइन। हारे पनि जिते पनि हामीलाई चाहिँ एउटा नतिजा चाहिन्छ, नतिजाको लागि हामी त्यहाँ गएका छौँ। त्योभन्दा पनि हामी एउटा सुन्दर गेम प्रस्तुत गर्नको लागि त्यहाँ पुगेका छौँ। त्यसैले चाहिँ आशा गरौँ आज चाहिँ इन्द्र भगवान् आज पानी नपरोस् है, आज पानी नपरोस् भन्ने म आशा गर्छु र सम्पूर्ण नेपालीले पनि प्रे गरौँ आज पानी नपरोस् र आजको गेम चाहिँ एकदम उत्कृष्ट रहोस्। र नेपालले एउटा सुरुमा ब्याटिङ गर्ने अवसर पायो भने चाहिँ एउटा राम्रो चाहिँ टोटल चाहिँ नेपालले बनाउन सकोस्। म आज चाहिँ आशा गर्दछु कि आज चाहिँ नेपालले टस जितोस् अनि टस जितेर चाहिँ नेपालको चाहिँ डिसिसन रोहित पौडेल यानि कि हाम्रो क्याप्टेनले चाहिँ डिसिसन लिउन् कि फर्स्टमा चाहिँ ब्याटिङ गर्नुपर्छ हामीले भनेर चाहिँ उनले डिसिसन लिउन् र एउटा राम्रो टोटल चाहिँ नेपालले बनाउन सकोस्। र अहिले यो हिसाबमा चाहिँ नेपालको बलरहरू जतिको राम्रो छ त्यो हिसाबमा चाहिँ इन्डियन टिममा चाहिँ बलरहरू छैन। जुन चाहिँ रोहित शर्माले पनि भनिसकेका छन् कि क्याप्टेन रोहित शर्मा यानि कि भारतका क्याप्टेनले पनि भनिसकेका छन् कि हाम्रो टिममा चाहिँ उत्कृष्ट बलरहरूको कमी छ, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अस्तिको म्याच पनि पाकिस्तानसँग चाहिँ हार्ने स्थितिमा पनि उनीहरू छौँ भनेर पनि उनीहरूले पहिले भनिसकेको छ। पाकिस्तानसँग उत्कृष्ट बलरहरू छ, वर्ल्ड क्लास बलरहरू छ, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हार्न सक्छौँ भनेर चाहिँ उनीहरूले भनिसकेको थिए। त्यो हिसाबले चाहिँ त्यो गेम चाहिँ ड्र हुन पुग्यो, पानी परेर चाहिँ गेम ड्र भयो र एउटा ठुलो हारबाट चाहिँ जोगिएको थियो भारत भन्न सक्छु म। र आज चाहिँ आशा गरौँ नेपालले चाहिँ पानी नपरिकन पुरा गेम खेल्न पाउनेछ र एउटा राम्रो चाहिँ ओपनिङ प्लेयरहरूले चाहिँ राम्रोसँग चाहिँ कुशल कुमार भुर्तेल र आसिफले चाहिँ एउटा राम्रो चाहिँ एउटा साझेदारी गर्नेछ, ओपनिङ साझेदारी गर्नेछ। तेस्रो नम्बरमा चाहिँ जोसुकै आओस्, सुरु पहिलो नम्बरमा चाहिँ ब्याटिङमा चाहिँ कुशल र आरिफ बाहेक चाहिँ सेकेन्डमा चाहिँ हाम्रो चाहिँ ब्याटिङ अर्डरहरू मिलिरहेको छैन, थर्ड ओभरको ब्याटिङ अर्डरहरू मिलिरहेको छैन। जुन चाहिँ तपाईँको चाहिँ कहिले चाहिँ कुशल कुमार भुर्तेल आइरहेको हुन्छन् भने कहिले चाहिँ तपाईँको चाहिँ कुशल मल्ल आइरहेको हुन्छन्, कहिले देव खनाल आइरहेको हुन्छन्, कहिले चाहिँ भीम आइरहेको हुन्छन् होइन। यसरी यो ब्याटिङ अर्डर चाहिँ नेपालको नमिल्दाखेरि पनि चाहिँ अहिले चाहिँ राम्रो एउटा स्कोर पनि बनाउन सकिरहेको छैन। 3 नम्बरको ब्याट्सम्यान को भन्ने नै अहिलेसम्म चाहिँ हाम्रो नेपालमा फिक्स छैन है, नेपालको ब्याट्सम्यानमा चाहिँ फिक्स छैन। त्यसैले पहिलो कुरा चाहिँ के बुझ्नुपर्छ भने 3 नम्बरको ब्याट्सम्यान को हो र तल्लो क्रमको ब्याट्सम्यान चाहिँ को हो, त्यो कुरा चाहिँ फिक्स हुनुपर्छ। यसको लागि चाहिँ म आग्रह गर्छु कोच मोन्टी देसाई एउटा फिक्स ब्याटर चाहिँ लिएर आउनुहोस्। 3 नम्बरको ब्याट्सम्यान चाहिँ को हो हाम्रो चाहिँ एउटा फिक्स गरिदिनुहोस्, चाहे त्यो जोसुकै होस्। 3 नम्बरको ब्याट्सम्यान अनि मध्यक्रमको ब्याट्सम्यान अनि तल्लो क्रमको ब्याट्सम्यान जो हुन्छ त्यसलाई चाहिँ पहिला फिक्स गर्नुहोस्, सेटअप त्यसरी लिनुहोस्, अनि मात्रै चाहिँ नेपालले एउटा राम्रो गेम प्रस्तुति गर्न दिन सक्छ। होइन भने जहिले पनि चाहिँ तपाईँको कहिले चाहिँ कसलाई 3 नम्बरमा पठाएको छ, कहिले देव खनाललाई, कहिले भीम सार्कीलाई, कहिले चाहिँ तपाईँको चाहिँ मिलेन, अब तपाईँको चाहिँ ब्याक टु ब्याक विकेट जान थाल्यो भनेदेखि चाहिँ कहिले सोमपाललाई पठाएर त्यसरी चाहिँ कहिले पनि त्यो चाहिँ तपाईँको चाहिँ भनौँ न अब ब्याटिङ अर्डरै नमिलाउँदाखेरि चाहिँ नेपालको कहिले पनि उत्कृष्ट प्रदर्शन हुन सक्दैन है। यो अहिले चाहिँ तपाईँले मलाई जहाँसम्म लाग्छ मोन्टी देसाई सर, मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँले चाहिँ टेस्ट गरिरहनु भएको छ। क्रिकेटमा टेस्ट गर्नुपर्छ यो त मैले बुझेको छु, तर पनि यत्तिको धेरै टेस्ट चाहिँ गर्नु जरुरी छैन। यत्तिको धेरै टेस्ट तपाईँले गर्नुभयो भने अब 15-20वटा म्याचमा चाहिँ लगभग टेस्टै गराइसकेका छौँ कि अब पनि हामीले टेस्ट गर्नै लाग्यो भने हाम्रो जुन चाहिँ प्लेयरहरू छ, जुन चाहिँ ब्याटिङ प्लेयरहरू छ, तल्लो क्रमको, मध्यक्रमको र तपाईँको वान डाउन पछि आउने ब्याटिङ प्लेयर चाहिँ को हो भन्ने।
नै फिक्स भएन भने चाहिँ ठुलो दुर्भाग्य हुनेछ नेपालको लागि। र एउटा चाहिँ मेरो अर्डर चाहिँ के हो, ब्याटिङ अर्डर मेरो के हो, म कति नम्बरमा ब्याटिङ गर्न जानुपर्छ भन्ने एउटा कुरा चाहिँ फिक्स भयो भने चाहिँ त्यो खेलाडीले त्यही अनुसारको माइन्ड सेटअप गर्नेछ र त्यही अनुसार चाहिँ उसले खेल प्रस्तुति गर्न दिनेछ। त्यसले आशा गरौँ अब आउने दिनहरूमा चाहिँ मोन्टी सरले चाहिँ एउटा वान डाउनमा आउने चाहिँ ब्याट्सम्यान चाहिँ फिक्स गराउनुहोस् र त्यस पछाडिको मध्यक्रमको अनि त्यसपछि गएर फिनिसिङ टच दिन सक्नेको चाहिँ ब्याट्सम्यान चाहिँ एउटा चाहिँ फिक्स गराउनुहोस्। त्यस्तो गर्नाले चाहिँ एउटा राम्रो टोटल स्कोर बन्नेछ। अनि रोहित पौडेलको हाम्रो क्याप्टेन्सीको पनि सवाल छ यहाँनिर। अनि रोहित पौडेललाई पनि भन्छु चाहिँ उहाँले चाहिँ विकेट लिँदाखेरि चाहिँ विकेट टेकर बलरहरूलाई चाहिँ फर्स्टमा लगाउनुपर्छ। जस्तै सोमपालले विकेट लिइरहेछन् भने उनको ठाउँमा चाहिँ चेन्ज गरेर अर्को बलरलाई लिने होइन। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने बलिङ कन्सिस्टेन्सी हुँदैन। त्यसले जुन हिसाबले चाहिँ उनले बलिङ गरिरहेछन् त्यो चाहिँ बलिङ उनलाई नै दिनुपर्छ। जस्तो करण केसीले विकेट लिइरहेछ, विकेट टेकर बलर तपाईँको करण केसी, सोमपाल अनि सन्दीप लामिछाने हुन् भने उनीहरूलाई नै चाहिँ बलिङ दिइरहनुपर्छ, किनभने काहीँ न काहीँ चाहिँ मिस्टेक गर्छन् ब्याट्सम्यानले होइन। त्यहीँबाट चाहिँ हामीले चाहिँ टर्न लिन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ बलिङलाई चाहिँ कहिले चाहिँ तपाईँको चाहिँ चेन्ज गरेर अविनाश बोहरालाई, कहिले चाहिँ तपाईँले दिपेन्द्रलाई, कहिले चाहिँ तपाईँले कुशललाई त्यसरी दिन थाल्नुभयो भने बलिङ अर्डर पनि त्यसरी मिल्न जान्दैन है कुशल। त्यसरी चाहिँ त्यही भएर चाहिँ म के आग्रह गर्न चाहन्छु भनेदेखि रोहित, हाम्रो क्याप्टेन रोहित पौडेलजी, तपाईँले पनि चाहिँ के गर्नुहोस् भनेदेखि चाहिँ बलिङ अर्डर पनि सेटअप गर्नुहोस् है। यसरी गर्दाखेरि चाहिँ एउटा राम्रो चाहिँ सेटअप मिल्न जानेछ र हामीले एउटा राम्रो किसिमको चाहिँ रिजल्ट हामीले निकाल्न सक्नेछौँ। अनि त्यसपछि त्यसको लगायतै चाहिँ म मेरो भ्लगर साथीहरूलाई के भन्न चाहन्छु भने भर्खरै भर्खर राइज हुनुभएको भ्लगर साथीहरूलाई चाहिँ अलिकति अहमता पलाएछ। किनभनेदेखि चाहिँ भर्खरै तपाईँहरू राइज हुँदै हुनुहुन्छ यार, भर्खर 30K 35K subscriber छ, तपाईँ ठुलो चाहिँ भ्लगर भइसक्नु भएको छैन कि तपाईँलाई काहीँ एउटा पार्टीमा चाहिँ कतै चाहिँ एउटा गीत गाउनलाई बोलायो तपाईँलाई, अनि त्यसपछि तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ, अनि तपाईँले एक्सपेक्टेसन चाहिँ त्यहाँनिर चाहिँ ठुलो एउटा एमाउन्टको एक्सपेक्टेसन लिएर जानु चाहिँ जरुरी छैन। किनभने तपाईँ भर्खर राइज हुँदै हुँदैछ, तपाईँलाई जति दिन्छन् त्यहाँबाट त्यति नै चाहिँ तपाईँले क्यारी अन गरेर हिँड्ने हो। तपाईँले चाहिँ त्यहाँबाट जति पैसा दिन्छ त्यति पैसा लिएर हिँड्नुहोस् कि, तपाईँ चाहिँ ठुलो एक्सपेक्टेसन लिएर हिँड्ने होइन। अहिले तपाईँको चाहिँ राइज हुने टाइम छ, तपाईँ चाहिँ एउटा नेम एन्ड फेम बनाउनुहोस्, भोलिको दिनमा चाहिँ तपाईँले ठुलो एउटा चाहिँ उपलब्धि हात चाहिँ पार्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ सुरुमा के गर्नुपर्छ भने तपाईँ नेम एन्ड फेम बनाउनु जरुरी छ। 35K 40K subscriber nothing, not a big deal है, जसको नि हुन्छ त्यति पुऱ्याउन सक्छ जसले पनि होइन। त्यसमा तपाईँको भ्युज कति आइरहेछ त्यसमा पनि डिपेन्ड गर्छ। 35K 40K subscriber छ अनि तपाईँको भ्युज चाहिँ 2K 4Kमा अड्किरहेछ, अनि तपाईँले चाहिँ अनि एक्सपेक्टेसन चाहिँ तपाईँले चाहिँ 10,000 50,000को चाहिँ 1 लाखको चाहिँ एक्सपेक्टेसन लिएर कुनै ठाउँमा हिँड्नुहुन्छ भने त्यो जरुरी छैन, त्यो हुनु जरुरी छैन। टिकटक साथीहरू, टिकटकरहरूलाई पनि म के जरुरी चाहिँ के म्यासेज दिन चाहन्छु भनेदेखि तपाईँले नेम एन्ड फेम कमाउनु सुरुमा है। तपाईँलाई चाहिँ स्पोन्सर गर्ने थुप्रै संस्थाहरू छ, स्पोन्सर गर्छ तपाईँलाई भोलिको दिनमा चाहिँ स्पोन्सर गर्नेहरू थुप्रै आउँछ। यदि तपाईँले चाहिँ राम्रो भ्युजहरू ल्याउन सक्नुभयो, राम्रो चाहिँ लाइकहरू, राम्रो चाहिँ फलोवर्सहरू तपाईँले बढाउन सक्नुभयो भनेदेखि तपाईँलाई स्पोन्सर गर्ने कम्पनीहरू चाहिँ ब्याक टु ब्याक बसिरहेको हुन्छ कि, त्यहाँबाट पनि तपाईँले पैसा पाउन सक्नुहुन्छ। त्यसले चाहिँ अलिकति अहमता नपलाउँ, सुरुमै चाहिँ तपाईँले चाहिँ ठुलो एक्सपेक्टेसन लिएर चाहिँ यहाँबाट मैले चाहिँ 1 लाख रुपियाँ पैसा पाउनु पर्ने, मैले 10,000 रुपियाँ पैसा पाएँ या भनेर त्यसरी हिँड्ने होइन। अनि त्यसरी चाहिँ मन पनि मार्ने होइन, होइन। आज तपाईँले 10,000 पाउनुभयो, भोलि 20,000 पाउनुहुन्छ, पछि 50,000 पाउनुहुन्छ, निकर्सी 1 लाख, त्यसपछि 1 लाख 10 लाख गर्दै करोडौँ पैसा तपाईँलाई स्पोन्सर गर्ने तपाईँलाई चाहिँ संस्थाहरू पनि तपाईँलाई आउनेछ होइन। त्यसले चाहिँ मेन कुरा चाहिँ के भनेदेखि चाहिँ आत्मबल दह्रो हुनुपर्छ, अनि त्यसपछि गएर चाहिँ कुनै पनि कुरालाई धैर्यता लिन सिक्नुपर्छ है। अनि कसैको पनि कहिले चाहिँ गिराएर चाहिँ कुरा गर्ने गर्नु हुँदैन, चाहे त्यो जुनसुकै संस्था होस्, त्यसलाई गिराएर कुरा गर्ने जरुरी छैन। भोलिको दिनमा तपाईँले त्यो अपर्च्युनिटी क्रिएट गर्न सक्नुहुन्छ है त भन्दै यो भ्लगलाई यहीँ टुङ्ग्याउँछु। र अन्त्यमा आज नेपालले जित्नेछ, एउटा जितको साथमा हामी अगाडि बढ्नेछौँ भन्ने एउटा आशा छ र आशा गरौँ आज चाहिँ नेपालले चाहिँ जित्नु पर्नेछ गेम। आज नेपालले जित्यो भने एउटा ठुलो दबाब सिर्जना हुनेछ इन्डियाको लागि र नेपालले जित्यो भनेदेखि इन्डिया चाहिँ आउट हुनेछ आज। र आशा गरौँ यो एउटा सम्भावना हो, आशा गरौँ नेपालले आज गेम जितोस् र इन्डियालाई चाहिँ एसिया कपको यो चाहिँ समयबाट, यो एसिया कपको यो तालिकाबाट चाहिँ क्विक आउट गरेर होइन नेपालले चाहिँ एउटा सम्भावना बोकेर चाहिँ राउन्ड अफ फोरमा चाहिँ जान सकोस् है त, सुपर फोरमा नेपाल जान सकोस् भन्दै यो भ्लगलाई यहीँ टुङ्ग्याउँछु। हाँस्दै गर्नुहोस्, मुस्कुराउँदै गर्नुहोस्, यसैको नाम जिन्दगी। हस्त नमस्ते, शुभ दिन, शुभरात्रि, शुभ सन्ध्या, जय नेपाल,